बालेन शाह हाम्रो लागि त देउतै जस्तो लाग्छ, किनभने यस्तो मान्छेहरू नेपालमा जन्मिनुपर्छ।
पन्चायत कालदेखि अहिलेसम्मको यतिको विकास गर्ने मान्छे जन्मेको पनि थिएन होला, यहाँभन्दा पछि जन्मिनु पनि मुस्किल छ।
नेपालीलाई शरणार्थी बनाएर बेचे, यस्ता शोषकी सामन्तीलाई सिद्ध हुनै पर्छ।
दुखी पीडित जनताहरू, गरिब जनताहरूले थोरै गुनासो राखिराख्नु भएको छ अहिले।
आफ्नै मात्रै बल मिचाइ गर्यो भने राम्रो हुँदैन।
होइन, फुटपाथको व्यवस्थापन हुनु, यी सबै कुराहरू त राम्रो छन्।
एउटा घर मेरो घर जान्छ भनेर अरूलाई समस्या हुन्छ भनेर त्यो विरोध गर्न मिल्दैन। सबै हाराभारा बनाउनु पर्छ, सफा सुन्दर काठमाडौँ बनाउनु पर्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जति पनि अहिले कामहरू गर्दै आइराख्नु भएको छ त्यो कस्तो लाग्छ र उहाँ व्यक्ति पनि हेर्दाखेरि तपाईँलाई कस्तो खालको होला नि जस्तो लाग्छ?
धेरै राम्रो काम गर्नुभएको छ। उहाँ बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। अरू बोल्छन्, काम गर्दैनन्। उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ।
बालेन शाहको काम एकदम जायज छ, एकदम राम्रो छ। त अहिले यो शोषकी सामन्ती पार्टीले चाहिँ खत्तम पार्ने। बालेन शाह, रवि लामिछाने, हर्क साम्ताङ, हमाल, यिनीहरू चाहिँ यस्ता यस्ता नेताहरू, सुमना श्रेष्ठ, तोसीमा कार्की, यस्ता यस्ता नेताहरू आउनु पर्ने हो, नयाँ होइन, नयाँ नयाँ आउनु पर्ने, प्रगति हुन्थ्यो हाम्रो देशलाई चाहिँ नचाहिए विकास हो। तर यो पुरानो नेताहरूले चाहिँ खतमै पारे, देश खतमै पारे, जमिन जमिन बेचेर खाए, नेपालीलाई शरणार्थी बनाएर बेचे, यस्ता शोषकी सामन्तीलाई सिद्ध हुनै पर्छ।
उहाँले गरेका कामहरू सरसर्ती हेर्दा त्यस्तो बेठिक, अब नराम्रा अथवा चाहिँ त्यो विरोध गर्न पर्ने खालको मलाई चाहिँ लाग्दैन। सबै जनताको निम्ति नै हुन् ती कामहरू जस्तो लाग्छ। जस्तो अब यो फुटपाथमा भएका पसलहरू हट्नु, होइन, फुटपाथको व्यवस्थापन हुनु, यी सबै कुराहरू त राम्रो छन्, राम्रो लाग्छ मलाई त।
बालेन शाह हाम्रो लागि त देउतै जस्तो लाग्छ, किनभने यस्तो मान्छेहरू नेपालमा जन्मिनुपर्छ। योभन्दा अगाडि कोही पनि यस्तो देखिएको थिएन र अहिले चाहिँ उहाँ एक किसिमको नेपालको वास्तविक सपुत नै हो भन्ने लाग्छ मलाई चाहिँ।
एकदम राम्रो बालेनजीले जे जे गर्नुभएको छ, राम्रो गर्नुभएको छ। यी पार्टीका हाम्रो नेताहरूले भन्दा बालेनले भयङ्कर गर्नुभएको छ। नेपाल बनाउने बालेन जस्ताले हो। हामी सिधा कुरो सिधा भन्छ, सिधा भन्छौँ।
मलाई त अब यो बालेन शाह जस्तो व्यक्ति त अब यो संसारमा कोही पनि हुँदैन जस्तो लाग्छ। अति राम्रो व्यक्ति। किन राम्रो भने कति मेयर आए काठमाडौँमा यसरी सबै घुस खाने, केही विकास नगर्ने। बालेन शाहले एकदम राम्रो गर्नुभएको छ, विकास पनि गर्नुभएको छ। सधैँभरि बालेन शाह आएर काठमाडौँलाई अलिकति बालेन शाहको अलिकति एउटा काम मन परेन, जहाँ भत्कायो त्यहाँ छिटो बनाइदिइहाले भए हुन्थ्यो, जताततै भत्काएर बनाउनु भएन। अबदेखि भत्काउन साथ बनाउने, भत्काउन साथ बनाउने, काठमाडौँलाई एकदम राम्रो बनाउने भयो भने धेरै राम्रो हुन्छ।
लागिरहेछ। पन्चायत कालदेखि अहिलेसम्मको यतिको विकास गर्ने मान्छे जन्मेको पनि थिएन होला, यहाँभन्दा पछि जन्मिनु पनि मुस्किल छ।
कामहरू सबै राम्रै छन्, तैपनि अलिअलि केही परिमार्जन गर्ने क्रममा उहाँहरूबाट केही सामान्य दुखी पीडित जनताहरू, गरिब जनताहरूले थोरै गुनासो राखिराख्नु भएको छ अहिले, नत्र भने उहाँले गरेका कामहरू अहिलेसम्म राम्रै भएका छन्।
बालेन दाई चाहिँ एकदम राम्रो हुनुहुन्छ। जे होस् अहिलेसम्म कामहरू नै हामीले मोबाइल इन्टरनेटद्वारा देखेको हो। राम्रै गर्नुहुन्छ, भविष्यमा पनि राम्रै गर्नुहुन्छ भनेर आश एकदम भरोसा लिएर आएका छौँ।
एकदम राम्रो गर्नुभएको छ भनेर सबैबाट कुरा सुनेको छु मैले। ठिक उहाँलाई ठिक मान्छे सम्झाएको छ।
क्षेत्र चाहिँ कस्तो छ भन्दाखेरि एकदम राम्रो हो। बालेन दाईले चाहिँ कस्तो गर्नु भएको छ भने चाहिँ बाहिरको जस्तो सिस्टम ल्याउन खोज्नु भएको हो नि त एउटा, होइन? किनभने चाहिँ हाम्रो पनि एउटा जाम नहुनु पर्यो, एउटा गाडी व्यवस्थाहरू सुरक्षित ठाउँमा एउटा व्यवस्थित व्यवस्थापन हुनु पर्यो भन्ने सोचले एउटा व्यवस्थित रूप ढङ्गले गर्न लाग्नु भएको हो। अनि त्यो काम अगाडि जारी हुनु पर्यो, एकदम राम्रो।
उहाँले जति पनि विकासका कार्ययोजनाहरूलाई अगाडि बढाउनुहुन्छ, कहीँ न कतैबाट चाहिँ अवरोध भएको हो कि जस्तो देख्न सकिन्छ, यो चाहिँ किन होला जस्तो लाग्छ?
त्यो काम गर्दाखेरि कतिपय उहाँका पनि कमी कमजोरी होला। त्यो कमी कमजोरी के त भन्नु होला भने त्यहाँका स्थानीयहरूसँग सरसल्लाह सुझाव लिएर काम गर्दा राम्रो हुन्छ। आफ्नै मात्रै बल मिचाइ गर्यो भने राम्रो हुँदैन।
आफ्नो गाउँठाउँमा विकास गर्ने चाहिँ कुरो चाहिँ ब्लक गरेर चाहिँ रोक्नु यो जायज काम होइन। यो मर्जान चाहिँ एकदम खतम रहेछ।
यो ओलीको चाहिँ नि परिपाठ हो यो, होइन? एमालेको चाहिँ नि परिपाठ हो यो। यो चाहिँ नजायज जायदी काम होइन, यो चाहिँ एकदम नलायक काम, एकदम भ्रष्टाचार हो यो।
यो विषयमा चाहिँ हामी के भन्छौँ भनेदेखि बालेन शाहजीले जे काम गर्नुभएको छ नि मेरो विचारमा ठिकै हो, राम्रै काम गर्नुभएको। तर त्यहाँ अब हुन त उहाँहरूलाई अलिकति स्थानीयवासीलाई केही समस्या त परेको होला, त्यो आफ्नो ठाउँमा छ। तर भए पनि स्थानीयवासी र बालेन शाहको दुई पक्षकै हेर्दाखेरि बालेन शाहकै पक्षमा छु म चाहिँ, उहाँले नै ठिक गर्नुभएको जस्तो लाग्छ।
होइन, विरोध गर्नु त बेकारै हो नि, होइन? त्यो गर्न नहुने कुरा हो, त्यो त गर्न दिनुपर्छ। राम्रो चाहिँ गर्छु भन्नेलाई मेरो लागि त्यही राम्रो छ।
त्यो विरोध गर्न त आफ्नो घर भत्कियो, आफ्नो नजिकको बाटो भत्कियो भने विरोध गरेको हो, त्यो विरोध गर्न मिल्दैन। यो सबै देश सबै बनाउने हो भने विरोध गर्न मिल्दैन। जब चाहिँ नि एउटा व्यक्तिलाई विरोध गरेर एउटा घर मेरो घर जान्छ भनेर अरूलाई समस्या हुन्छ भनेर त्यो विरोध गर्न मिल्दैन। सबै हाराभारा बनाउनुपर्छ, सफा सुन्दर काठमाडौँ बनाउनुपर्छ। तर बालेन शाहले बनाउनु पनि हुन्छ, समय पुगेन भने अर्कोचोटि बालेन शाहले चुनाव जित्नु पनि हुन्छ। यति यस्तो बालेन शाह जस्तो मान्छे आएन भने काठमाडौँ राम्रो पनि हुँदैन, यही भन्छु।
म अहिलेको यो जल्दो बल्दो राजनीति अवस्थामा बालेन शाहले गरेको काम राम्रै भई राखेको छ र अब आउँदा उहाँ अध्यक्षजीले अवरोध गरेको र यहाँको जनताहरूले सबैले समन्वय गरेर गरिब जनताहरूलाई अलिकता सही ढङ्गले मार्गनिर्देशन गर्दा राम्रो होला।
त्यो भ्रष्टाचारीको झुन्ड हो एमालेको, त्यही भएर यसले विरोध गरेको हो। यो चिनीकाजी श्रेष्ठ भनेको एमालेको वडा अध्यक्ष हो। उसको सरकार मेरो सरकार छ, मेरो पहुँच छ भनेर त्यति गरेको हो। तर त्यसको चल्दैन केही दिनपछि।
अब मलाई चाहिँ के लाग्छ भने यो फुटपाथ सुधार सँगसँगै अब बाटोको पनि सुधार गर्न खोज्नुभयो बालेन मतलब महानगर प्रमुखले। यो चाहिँ सराहनीय काम हो, विकास प्रेमी काम हो र यो काम चाहिँ जनताकै निम्ति हो भन्ने म ठान्दछु। अब त्यसभित्र योभन्दा अगाडि जुन रूपले अब त्यहाँ चाहिँ पार्किङ गरेर पार्किङबाट महसुल लिएर कसैले आफ्नो चाहिँ रोजीरोटी चलाउनु भएको थियो र त्यो अहिले बन्द हुने अवस्थामा गयो, त्यसबाट उहाँहरूलाई अप्ठ्यारो भएको कुरा हो भने त्यो हुनसक्छ होइन, त्यसलाई चाहिँ सोच्ने ढङ्ग अर्कै किसिमको भयो। तर जहाँसम्म मैले प्रमुख बालेन्द्र शाहको कुरा सुनेको छु फेसबुकमा इत्यादि साधनहरूमा अखबारहरूमा, उहाँले चाहिँ ठाउँ अनुसार नेपाल सरकारले अहिले उपलब्ध गराएको बाटोको साइज अनुसार चाहिँ फुटपाथलाई अलिकति सरल बनाउने र गाडी त्यहाँ पार्किङ गर्ने कुरालाई अन्यत्र व्यवस्थित गर्ने, त्यस पछाडि चाहिँ मोटर बाटोलाई चाहिँ त्यहाँको भौगोलिक अवस्था अनुसार, भूगोल त हामीले चाहेर बढाउन त सक्दैनौँ, त्यो भौगोलिक अवस्था अनुसार चाहिँ गाडीको लागि बाटो पनि व्यवस्थापन गर्ने भन्ने जुन उहाँको कुरा र तर्क छ त्यो त वास्तवमा न्यायोचित, यथार्थ, विकासवादी र विकास प्रेमी हो भन्ने मलाई लाग्छ। मेरो विचारमा चाहिँ उहाँले गर्न खोजेको काम चाहिँ सही र ठिक थियो। तर अब अहिले हजुरले चाहिँ एउटा त्यहाँको जनप्रतिनिधि वडा अध्यक्षलाई चाहिँ जो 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 नाम लिएर उहाँले पनि विरोध गर्नुभयो र जसका विरोधका कारण अहिले मङ्सिर 2 गतेसम्म स्थगित भयो भन्नुभएको छ, यो चाहिँ एउटा चिन्ताजनक विषय हो जहाँसम्म लाग्छ। विकासको निम्ति चाहिँ यसरी चाहिँ अवरुद्ध गरिनु, अब स्वयं जनप्रतिनिधिहरू नै अब हामीले भन्दा उहाँले नबुझ्नु भएको त पक्कै छैन होला, उहाँलाई कहाँ के कडीले काम गर्यो त्यो उहाँले जान्ने कुरा भयो। तर म एउटा नागरिक हो, यो देशको एउटा नागरिकको हैसियतले त्यो रोकिनु हुन्थेन, अब रोकिसक्यो, त्यो हाम्रो काबुभन्दा बाहिर गयो। तर अब यसले के गर्छ भनेदेखि विकास गर्ने मान्छेको मानसिकतालाई यसले कमजोर बनाउँछ। यस्तो कमजोरी चाहिँ गराउन हुन्थेन, किनभने निर्वाचित जनप्रतिनिधिहरू नै विकासको लागि अग्रसर हुने अवस्था हुनुपर्थ्यो हाम्रो देशमा। तर हाम्रो देशको दुर्भाग्य भनौँ अब यस्तै हुन गयो। यसमा चाहिँ मलाई दुःख छ। हामी जनताको तर्फबाट म चाहिँ यो राम्रो काम भएन, यसलाई चाहिँ पुनर्विचार गरियोस्, सोचियोस् भन्न चाहन्छु।
जुन पुरानो हाम्रो अब नेताहरू छन् नि, यिनीहरूकै कारणले अब बालेन दाईको सपोर्टमा त होला लगभग धेरै नभने पनि अब हाम्रो 3 करोड जनसङ्ख्यामध्ये 1 करोड बालेन दाईको सपोर्ट भयो भने 2 करोड त अरूहरूको छ नि त। हो, तिनीहरूको अब 1 करोडमा र 2 करोडमा भिडन्त गर्दाखेरि त अब कसले सक्ला, 2 करोडको मान्छेले सक्छ नि त। त्यो भन्दा त्यही कारणले पनि विरोध भइरहेको हुन्छ। तर राम्रो काम गर्दै गऱ्यो भने 84मा पनि राम्रो हुन्छ।